मैले देखिरहेको थिएँ त्यो चस्मा लगाएर बोलेको मान्छेका 50 लाख रुपियाँ आनाका जग्गा भोलि घर पऱ्यो भने भत्काउनु पऱ्यो भनेदेखि त पहिला क्षतिपूर्ति दिएर भत्काउनु पऱ्यो नि भनेर बालेन भन्ने, रवि लामिछाने छाती छाप्न आउँछु भन्ने, छाती थाप्ने भन्ने, गरिबका बस्तीमा डोजर चलेछ भने म छाती छाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने, सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालनलाई ढोक्दै भएभरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे, त्यत्तिकै चाहिँ हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हौ बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो, यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन भनेर मैले भने। भन्दाखेरि पत्याएनन्। ए सुकु छोइन सक्न भएका थिए, बुरुक बुरुक उफ्रिन्थे, उफ्रिन मिल्ने भए त नि घरै नागौँला जस्तो गर्थे। अब साँच्चै भन्यो भनेदेखि मन परायो, त्यो मन पर्यो भने गधे भी दिल लाग्दा है, गधे भी क्या चिज है कोनि के भन्छ नि, गधे भी दिल लगी तो परी क्या चिज है भन्छ नि। अब मन परायो बालनलाई, म त बालनलाई देख्दाखेरि त बालनको अनुहार अर्कै देख्छु, कता न कता ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन, अनुहार राम्रै, म त उसको जस्तो देख्छु। महाभारतको रामायणको त्यो ऊ जस्तो के भन्छ श्रीलङ्कामा बस्ने मान्छे जस्तो नि, पहिलाको श्रीलङ्काको मान्छे जस्तो देख्छु, डोजर जस्तो देख्छु। डोजर जस्तो देख्छु अनुहार। ऊ हिँडेको फोटो खिच्न फेरि हाम्रा पत्रकारहरू त के सानै तम्सिया छैनन्। हेर्नुहोस् है कुरो कहाँ रहेछ अहिले थाहा पाउँदैछ। नेपालभरिका नि 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन्, कतिखेर डोजर आउँछ भनेर। राति सपनामा पनि डोजर देख्न थाले। हिजो धन्न सर्वोच्च अदालतले त्यो धन्न त्यो कुमार रेग्मी श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, यसो अन्तरिम आदेश दिएको छ, त्यो पनि अन्तरिम न हो, केही समयलाई। फेरि यो सधैँभरिलाई दिएको होइन नि, हाम्रा सुकुहरू फेरि नि यो त भूमिविहीनहरू सुकुहरू हाम्रो चाहिँ सधैँभरिलाई हो भन्ने नसोच्नुहोस्, केही समयलाई हो। अध्यादेश आयो, कसरी त्यहाँ खेल भयो, के रहेछ भन्दा प्रधान न्यायाधीश फेर्नलाई मात्रै अध्यादेश ल्याएको रहेछ नि त संसद छलेर। त्यो नगरिकन नियमित 6 जनाको उसमा एकजना बढुवा गरिदिएको भए हुन्थ्यो नि। तर मलाई एउटा फिल भएको छ, जो प्रधान न्यायाधीश आए आए आइसक्यो, अब यसमा विवाद गर्नुपर्ने कामै छैन। हिजो कल्याण श्रेष्ठको चल्थ्यो भने आज चोलेन्द्रको चल्छ, फरक त्यही हो। चोलेन्द्र र चोलेन्द्रकोमा धाउने, चोलेन्द्र शमशेर राणाकोमा धाउने रवि त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा, हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदा रहेछन्, हामी पनि हेर्छौँ, यहाँ प्रतिपक्षी छौँ नि। र म सपना मल्ल प्रधान श्रीमान जो हुनुहुन्छ वरिष्ठदेखि उहाँदेखि जो उहाँहरू लाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्छु भने नि, म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने, तपाईँ त वरिष्ठ कामु प्रधान न्यायाधीश भएर चलाउनु भयो, वरिष्ठ न्यायाधीश हो, त्यसै वरिष्ठ। अहिले प्रधान न्यायाधीश विनोद शर्मा भए पनि सम्माननीय भए पनि उहाँ कनिष्ठै हो तपाईँको अगाडि, तपाईँ वरिष्ठै हो।
किनभने तपाईँ पहिला सर्वोच्चमा छिर्नु भएको हो, नम्बर 1। नम्बर 2, अब झन् तपाईँ त एउटा कस्तो हो नि, तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने, कहिले कहिले बिहा नगरिकन, बच्चा नजन्माइकन पनि आमा होइन्छ क्या। मदर टेरिसा भएकी थिइन् नि संसारकी आमा। तपाईँ आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश नभइकन पनि नि यो न्याय र कानुन दिने, कानुन सम्पादन गर्नेको वरिष्ठतम आमा न्यायाधीश बन्नुभयो। तपाईँले जितेर पनि कहिले कहिले जितेर पनि हार्नुपर्छ क्या, त्यसैलाई बाजीगर भन्छ। सपना मल्ल प्रधान भनेको बाजीगर हो। जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। कहिले कहिले जितेर पनि हारिन्छ, जस्तो त्यो शब्द म सुनिल शर्मालाई दिन्छु क्या। आज सुनिल शर्माको ठाउँमा सुनिल शर्माले यहाँ हेर्नु न, रेकर्ड छ, 565 घर सुकुम्बासीलाई धनी पूर्जा दिलायो सुकुहरूलाई। अरू मान्छेलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ मसँग छ 565 घरलाई सुकुम्बासी उ गर्यो। 565 भूमि आयोगबाट क्षेत्र नम्बर 3 को है धनी पूर्जा बाँडेको नापी गरेर निशा दिलाएको त झन्डै 3000 जनालाई रहेछ, 3000 सुकुहरूलाई भोट हाले। त्यो ग्वाटेमाला जेलमा लगेर राख्ने खालको मान्छेलाई अनुहार र दनुहार पाण्डव सुनवारलाई भोट हाले। मोरङ क्षेत्र नम्बर 3 का सुकु अहिले छक्क परिरहेछन्। हजारौंलाई डाक्टर पढायो सुनिल शर्माले, पढायो हो कि होइन? गरिबका उपचार गर्यो, दिशा सोर्यो, पिसाब सोर्यो। आज त्यहीको जनताले फेरि सुनिल शर्मा खोज्दैछ एक महिना पछाडि। तर 5 वर्ष त पाउँदैन, हुनसक्छ फेरि बिचमै 84मै चुनाव हुनसक्छ, अरू कुरा हुनसक्छ। तर कहिले कहिले म सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ। मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे सहकारी पीडितको, पीडित बनाएर पैसो खाने ठगहरू। अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेद बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरेस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको महान्याधिवक्ता, लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि के भनेको छ, महान्याधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् त, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो ज्याजती उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भनेर थाहा छ राम थापालाई, तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्री को, गृह मन्त्रालय कसको छ? होइन, यिनीहरूले अरू काम देखेनन्, यही गरिब मात्रै किन देखे? यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब खेदे, त्यसको कारणले आज व्यापार चौपट भयो, व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यसरी ठगहरूले राज्य कहिले जुन चलाउँछ? अनि आफ्नो न्यायाधीश, आफ्ना के अरे त्यसको नाम महान्यायाधिवक्ता ल्याएर यतिको लागि रहेछ नि त्यो के अरे त्यसको नाम त्यो अध्यादेश ल्याएको त। अध्यादेशै ल्याउँथ्यौ भने नि तिमीले नेपाली सेनाको उताबाट भारतले सेना पठायो त कालापानीमा, अध्यादेशै पास गरेर एउटा बटालियन पठाउन त्यहाँ।
10,000 सेनाको बटालियन पठाऊ, अध्यादेश ल्याउ न। पुलिसको निजामती कर्मचारीहरूको सेवा सुविधा तलब महिनाको 1 लाख बनाउने भनेर सीमा सुरक्षा बलको ती सशस्त्र प्रहरीहरूको तिनीहरूको महिनाको 1 लाख बनाउने भनेर तिमीले चाहिँ नि अध्यादेश ल्याउ न। अध्यादेश त्यसको लागि हुन्छ। आज भूमि लुटिएर गइरहेछ, उतापट्टिबाट इन्डियन सेना आइरहेछ, भारतीय सेना आइरहेछ, यतापट्टिबाट कोही पनि पठाएको छैन। अनि माइतीघर मण्डलामा चाहिँ हाम्रा मान्छे गएर उफ्रेर त्यहाँका मान्छेलाई कति पीडा परेको छ। त्यहाँ लिपुले कालापानीका मान्छेहरूलाई नि यहाँ माइतीघर मण्डलामा उफ्रिन्छन्, त्यहाँका मान्छेलाई अप्ठ्यारो परेको छ। अध्यादेश ल्याउनु पर्थ्यो भने एउटा बटालियन 850 जनाको हुन्छ होइन, एउटा बटालियन 849 जनाको बटालियन हुन्छ। एउटा कर्नेलको नेतृत्वमा, फुल कर्नेलको हुन्छ होइन, त्यो फुल कर्नेलको नेतृत्वमा पठाउ त भिड्नलाई पठाउन। अनि सुकुम्बासीलाई नेपाली सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहको यत्रो देश एकीकरण गरेको लिगेसी बोकेको सेनालाई नि धोबी खोलाको किनारमा सुकुम्बासी खेद्नलाई प्रयोग गरियो। कस्तो दुःखको कुरा छ ल भनौँ त। सेना भनेको इज्जत होइन, सेना भनेको वतन होइन, सेना भनेको देश होइन, सेना भनेको हाम्रो सबै कुरा हो नि। सेना सकियो भने, सेनाको हैसियत रहेन भने देशको हैसियत रहँदैन, हो कि होइन भन्नुहोस् त? सेना भनेको विश्वास हो नि। सेनालाई जहाँ पाए त्यहाँ दुरुपयोग गरिदिने। सुकुम्बासीहरूलाई आज लगेर होल्डिङ सेन्टरमा राखिदिएछ। कोही भिडियो खोज्न कोही पत्रकार गयो भनेदेखि त्यहाँ वरिपरि उनीहरूका मान्छे राखेर नि ठिक छ, सुकिला मुकिला मान्छे बसेका छन् त्यहाँ होइन। अनि हामीलाई त राम्रो छ भनेर नयाँ नयाँ सुकुम्बासी बनाएर यहाँ होला 50% ढुकुम्बासी होलान्, 50% त सुकुम्बासी होलान् नि त। ढुकुम्बासी त गए, त्यो सुकुम्बासीको के हालत बनाएको? अस्ति हामी सुत्केरीलाई केही दिउँ पठाउँ भनेर यहाँ हाम्रो साथीहरूलाई पठाएको, अघिल्लो दिन सुत्केरी छन्, भोलिपल्ट थाहा पाएछन् सुत्केरी भेट्न जाँदा छैन मान्छे, सुत्केरी नै छैन। अनि मनोहराकोलाई अन्त लगेर टुक्रा टुक्रा पारेर डिस्ट्रोय गरेर फुटाउ अनि राजनीति गर भनेको छ नि, कमजोर बनाएर यिनीहरूले सुकुम्बासी भएका गरिब जतिलाई कहाँ पुर्याएको छ, कोही बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन। एउटा बोल्ने म मात्रै। मलाई पनि मेरी आमाले फोन गरेर के भन्नुहुन्छ भने, बाबु नबोल, कति बोल्छस्। मैले आजै पनि पऱ्यो मेरो आमासँग, म तपाईँको अरू छोराहरू जस्तो नामर्द भएर बस्दिनँ मुवा भनेर भने, म बस्दिनँ मेरी आमा भनेर भने। मैले बोल्नुपर्छ यो देशको लागि। देश जलेको बेलामा को बोल्ने त? एउटा न एउटा बोल्नु पर्यो नि त। यो देश अप्ठ्यारो बनायो बेला पृथ्वीनारायण शाह निस्किनुभयो, यो देश अप्ठ्यारो बनायो बेला जङ्गबहादुर निस्के, यो देश आज साँच्चै अप्ठ्यारो परेको छ, हामीले निस्किनै पर्यो, ननिस्किँदा भएन। भनेपछि म तपाईँहरूसँग एउटा कुरा के भन्न आँटेको भन्दाखेरि, यो समग्र पत्रकार सम्मेलनको लागि मैले 5-6 वटा कुरामा खास गरेर हेर्नुहोस्, हालसम्म अहिलेसम्म तपाईँको हेर्ने भने यो राजधानीबाट सुकुम्बासी खेद्नुको कारण मेन उद्देश्य के हो भन्दाखेरि, अब यहाँ आन्दोलन जुलुस आन्दोलन नहोस्। हिजो यही सुकुम्बासी टोलबाट मान्छे उठेर हेर्नुहोस् है, यिनीहरूलाई सत्तामा पुर्याएको सुशीला कार्कीलाई। सुशीला कार्कीको राष्ट्रपति हुने ठुलो चाहना थियो होइन भाइ, गयो हिजोदेखि। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा हुने अरे, सेटिङ भइसक्यो। हेर्नुहोस् त्यो खेल हुँदैछ यहाँ। अनि त्यही भएर अब सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्, अहिले मुरमुराउन थालिन्, सबैलाई चाहिएको रहेछ कुर्सी। अनि सुकुम्बासी यहाँ भएनन् भनेदेखि आन्दोलनै हुँदैन, आन्दोलन नहोस् भनेर गरिब जति लखेटिदिने। तर यसको प्रभाव के पर्यो यो सुकुम्बासीको घर भत्काइँदा भन्दाखेरि, आज भारी बोक्ने मान्छे छैन बजारमा। आज त्यो एउटा हिजो खरानी ग्याङको के भन्थ्यो नि हौ फिल्मको, उसकै बुढीले बोलाउँदै थियो खरानी ग्याङको नाइकी आऊ भनेर। ए एकजना राम्री राम्री केटी छिन्, तिनको नाम के अरे? ए स्वस्तिमा खड्का। आफ्नै बुढालाई ए खरानी ग्याङको नाइकी यता आऊ भन्दै थिइन् होइन। त्यो फिल्मै चलेन छ, उसलाई थाहा रहन्छ। फिल्म हेर्ने मान्छे भनेको मजदुरी गर्ने मान्छेले के गर्छ भने हप्ताभरि मजदुर गर्छ अनि फिल्म हेर्न जान्छ। अरूले त आइफोनमा हेरिहाल्छन्, घरमा हेरिहाल्छन् नि, हो कि होइन? अब मान्छे जति सबै घर भत्काइदिएर डिप्रेसनमा गइसके।
अनि उसको फिल्म कहाँबाट चल्छ त? हाम्रो त्यो खरानी ग्याङको भाइको। अब फिल्म बनाउने भन्दै थियो, त्यो भाइ पनि खरानी ग्याङको नाइके भनेर फिल्म बनाउने भन्दै थिए। त्यो फिल्म बनाउने त्यो अस्ति सिंहदरबारमा आगो लगाउँदा ऊ आफै छ त्यहाँ। फिल्म त्यही टाक टाक टुकटुक काटकुट कुटकुट गऱ्यो भनेदेखि एडिटिङ गऱ्यो भने त्यही फिल्म भइहाल्छ। के खर्चै गर्नु पर्दैन सुटिङको, पर्छ त? पर्दैन नि त। सबै त्यहाँ त के रहेछ भन्दा हिरो पनि रहेछन्, हिरोनी पनि रहेछन्, गायककार पनि रहेछन्। रामकृष्ण ढकालले आफै गाडी हाँकेर लगेको भन्छन् अहिले। ऊ पनि खरानी ग्याङकै नाइके ड्राइभर रहेछ, हो नाइकेको ड्राइभर। मैले उनीहरूले फिल्म बनाउनु त ठुलो कुरै भएन नि उनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भने सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यहाँ देश आज कहाँ पुग्यो, कहाँ पुग्दैछ? हाम्रो देश भनेको के हो भन्दाखेरि अस्ति कुम्भ मेलामा 8 लाख साधु थिए होइन? ती साधुहरू आज कहाँ गए? ती बाबाहरू, ती नागा बाबा कहाँ गए? यही हिमाली रेन्जमा बस्छन् ती बाबाहरू तपस्या गरेर। यो त्यस्तो तपोभूमि हो यो देश। त्यसले गर्दाखेरि हामीले स्वदेशी सनातन हिन्दू धर्मको लागि हामी अब एकजुट भएर राष्ट्रियताको लागि हामी लड्नुपर्छ। र यो व्यवस्था ठिक छैन, यो व्यवस्था त मैले फ्याँक्नै पर्छ भनेको अब व्यवस्था फ्याँक्ने बेला आयो, अब व्यवस्था फ्याँक्ने बेला आयो। एउटा कुरा। नम्बर 2 किन पनि आयो भन्दाखेरि म अब तपाईँलाई एउटा कुरा भन्छु कि आज रमाइलो कुरा, अहिले बिहान मैले हेरेको राप्रपा भनेको डिप स्टेटको हो, अमेरिकाले चलाउँछ। त्यो लर्ड आएको थियो होइन अस्ति, कालो जहाजमा चढेर लर्ड आएको थियो नि, त्यो लर्डको के अरे कम्पनीको नाम के अरे? आइआरआई। आइआरआईको मेम्बर त राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ? पशुपतिको मन्दिर डिसमेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्ने अरे, पशुपतिको मन्दिर सार्ने भनेर भनिसके थियो। र यो कुरा कुनै दिन सभामुख, अहिलेका सभामुख डोल प्रसाद अर्यालले पनि भनेको, आवश्यकता पर्यो भने हामी पशुपतिको मन्दिर पनि भत्काउँछौँ भने हो। र आज यहाँ आएर फोन क्याच क्याच नगरौँ न हौ। अहिले त्यो गिरी, समथिङ गिरी, उनका 10-11वटा कलेज छन् यहाँ काठमाडौँमा, त्यो गिरीलाई समातेर नेपाली जनताले कालो मोसो जलेर जुत्ताको माला लगाउँछन् कि लगाउँदैनन्? हिन्दू धर्म मान्नेले पर्छ कि पर्दैन? ल भन त साथी हो, पशुपतिको मन्दिर सार्ने भनेपछि कुरो कहाँ पुग्यो? केदारनाथ सर्छ, बद्रीनाथ सर्छ, रामजानकी मन्दिर सर्छ? ल ल भनौँ त,
मान्छेको कुर्सी सर्छ, नेता सर्छ, तर मन्दिर सर्दैन।
मन्दिर सर्छ, सार्ने कुरो हो। त्यसको रहस्य के हो? रहस्य के हो? त्यसले गर्दाखेरि कि गिरीलाई पनि दशा लागेको, कहाँबाट परिचालन रहेछन् मान्छे? अनि राप्रपाले हिन्दू राष्ट्र ल्याउँछ भनेर अनि मान्छे कुदेका छन् राप्रपा राजेन्द्र लिङ्गदेनका पछाडि। ऊ खुसबु ओली कुदेकी छन्, तिनले किन नाटक गर्नु त्यहाँ सदनमा गएर किन नाटक? उसको समानुपातिको हो नि त, एक नम्बर होइन गिरी राप्रपाको। उसले जब त्यो भनिसकेपछि नि खुसबु ओलीले कुन मुखले अब अनुहार देखाउँछ? अस्ति त राम्रै हिरोनी जस्तो अनुहार, राम्रै कालो चस्मा लगाएर उइक उइक गरेर चाहिँ आउँदै थियो, अब के भनेर आउने हो? खुसबु ओलीलाई मेरो सुझाव के छ भने त्यो के भन्न खोजेको यसको जवाब चाहियो। पशुपतिको मन्दिर अब लड्छ भने अहिलेका सांसदका घर, जम्मैका घर लड्छ, अहिलेका सांसदका घरमा आगो लाग्छ। यो कुरा बुझ्दा हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र अब देशको सुरक्षा चुनौतीको कुरा, र म दुई चारवटा कुरा भन्छु। अहिले रोहिङ्ग्याहरू 5 लाखदेखि 7 लाख यहाँ छिरिसकेका छन्। काठमाडौँमा रोहिङ्ग्या र नेपालभरि रोहिङ्ग्या 5 देखि 7 लाख छन् है मुसलमानहरू। टिबेटियनहरू 40,000 देखि माथि छन्। यो सबैलाई सुकुम्बासीसँगै होल्डिङ सेन्टर बनाएर एकै ठाउँमा राखेर यिनीहरूलाई नागरिकता पनि दिने, जग्गा पनि वितरण गर्ने हो। यो खेलमा अब यो सरकार लाग्छ।
त्यसको मेन लाग्नुको उद्देश्य के हो भन्दाखेरि अब मैले भन्दैछु, यो देशको सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि युरेनियम, लिथियम, कपर। जस्तो यो माथि छ नि लोमाथानका, लोमाथानकामा अहिले अमेरिकनहरू झ्याप्पै आए। यो स्टारलिङ्कले 5G try गर्दैछ, यहाँ राख्दैछ। अब सगरमाथामा बसेर माथिल्लो रेन्ज हेर्नलाई त्यो उडाएर के भन्छ त्यसको नाम, ड्रोन उडाउनलाई अस्ति एकपल्ट त्यो के समथिङ सर्गै आएर चाहिँ नि त्यो उडाएर गइसके होइन। त्यो विशेष दूत थियो नि, गौर सर्जियो गौर आएर। अर्को कुरो के छ भन्दाखेरि यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नेपाली विद्यार्थी सङ्गठन चाहिँ खारिज गरियो दलहरूका। अब युरोपियन युनियनको युनियन विद्यार्थी काउन्सिल खोलियो, अमेरिकन युथ काउन्सिल खोलियो, चाइनिज काउन्सिल खोलियो। युरोपियन युनियन काउन्सिलले कति पैसा छुट्याएको रहेछन्? 1.5 मिलियन एउटा प्रोजेक्टलाई, 8 मिलियन अर्को प्रोजेक्टलाई, 5.8 मिलियन अर्को प्रोजेक्टलाई र 6.68 मिलियन अर्को प्रोजेक्टलाई र युथहरूलाई यहाँ नेता बनाउने हाम्रा देशका युवाहरूलाई। ल हेर्नुहोस्, नेता बनाउने भनेपछि युरोपियन युनियन, अमेरिकन र चाइनिजहरूले यहाँ के गर्न थाले? यहाँ राजनीतिक अखडा, राजनीतिक अखडा, कुम्भ मेलाको बाबाको अखडा जस्तो अखडा बनाए। बनाए कि बनाए नि? यसको असर के पर्छ अब? यसको असर के पर्छ? त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि दमकमा का जनताले जुन भोट हालेर पठाए नि, दमकमा कृषिको नाममा अब त्यहाँ अमेरिकाको एउटा बटालियन जाँदैछ, त्यहाँ त्यो जाने तयारी हुँदैछ। दमकका जनताले भेट्छन्, दमकका जनताले भेट्छन् राम्रोसँगले। अब मैले आज मात्रै सुनेको बिहान सुरुङ्गाको कुरो, झापाको घन्टीको उद्गम स्थल सुरुङ्गा, सुरुङ्गाको त्यो बजारै धनी पूर्जा छैन, लाल पूर्जा छैन। जुनै सरकार आए पनि दिन्छु नाप्छ, दिन्छु नाप्छ, उनीहरूको त्यो राजनीति गर्ने खेलो भएको थियो। अब यसले त डोजरै लाउने भएपछि नि अहिले रातभरि सुत्या छैनन् भनेपछि मैले बिहान सुनेको अहिले के भन्न थाले अरे भने होइन त हामीले त भोटै हालेको होइन, हामीले भोट हालेको छैन भन्छन् अरे। अब भोट हाल्ने मान्छे खोजेर हिँडेको छन् अहिले भोट हाल्ने मान्छे खोजेर हिँडेको छन्। मैले त्यतिखेरै चुनावमा नजाऊ भने हो नि त, त्यतिखेरै जनतालाई यस्तो मौका आएको थियो, कोही मान्छे चुनावमा नगइदिएको थियो भने नि आज न कसको घर भत्किन्थ्यो, आज न कसको केही हुन्थ्यो। यसको असर अब आर्थिक रूपले सबै ड्यामेज हुँदैछ। सेयर मार्केट गयो, ब्याङ्कको पैसा लगानी हुँदैन, बजारमा अब किनबेच हुँदैन। त्यो के लाउनु भनेको छ नि एउटा व्यापारीहरूलाई हो त्यो, फेरि अर्को यो एमआरपी होइन, त्यो त्यसले गर्दाखेरि अहिले भएका व्यापारी पनि आफ्नो भएको सामान बेचेर सबै विदेशी नेमा छन्। र अहिले एउटा कुरो बुझ्नु, आजै पासपोर्ट, आजै श्रम स्वीकृति पनि दिने, डिपेन्डेन्ट भिसा फेरि सबै पठाइदिन थालेको छ वारवारी। अहिले मान्छे पहिलाको भन्दा 2 गुणा बढी जान थालेछन्। अहिले एयरपोर्टको तल गेटदेखि नै भिड छ, भिड भनेपछि यो सरकार एकातिर विकास चाहिँ सोसियल मिडियामा छ है। फेरि चट्ट बालेनले कालो चस्मा लगाएर यस्तो भुइँ छुँदाखेरि नि फरर बाटा अस्ति सुकुम्बासीका घर पनि बनिहाल्यो, बन्यो नि सोसियल मिडियामा। त्यस्तो टिम राखाएको रहेछ है। 15 लाखलाई रोजगारी, 15 लाखलाई रोजगारी। अनि त्यसले गर्दाखेरि एउटा एउटा गरेर भन्नुपर्दाखेरि नि यहाँ समस्या रहेछ होइन। मैले त बजेट भाषण गर्नु पर्दैन, किन मैले बुझेको छ कि। त्यही त मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन हिसाब किताबले हामी नेपाली जनताले अब नयाँ सरकार आयो, यो नयाँ नयाँ सरकार आएपछि नयाँ तरिकाले जान्छ र हामीले सुख शान्ति र समृद्धको बाटोमा सुखको सास फेर्छौँ, होइन शान्तिको सास फेर्छौँ, समृद्धिको बाटोमा देश अघि बढ्छ भनेर भनेको त यो त यस्तो खण्डरमा गएर देश फस्यो। अब यो त अत्तो पत्तो केही छैन, अब ठगै ठगले चलाएको रहेछ, ढाँटै ढाँटले देश चलाएको रहेछ, सबै ढाँटै ढाँट, ढाँटै ढाँट। अनि मुख छाड्ने मान्छे 2000-2500 मान्छे सोसियल मिडियामा राखेर एल्गोरिदम प्रयोग गरेर फेसबुकमा मुख छाडेर, फेसबुकमा मुख छाडेको पनि कस्तो छाडेको हुन्छ भने नि आमा चकारी गाली गरेको हुन्छ, अनि खोलेर हेऱ्यो कि लक हुन्छ, अनि त्यसलाई फोन गर्न खोज्यो कि फोनै त्यो जाँदै जाँदैन, अफ हुन्छ, आइडी नै फेक हुन्छ। अनि यस्तो नक्कली नाटक चाहिँ किन गरेको यिनीहरूले भन्छु क्या म। यो नक्कली चाहिँ किन गरेको? हाम्रो जस्तो सक्कली गर न, काम सक्कली गर न, दुईजनाले सपोर्ट गरोस् न, किन 10,000 जना चाहियो सपोर्ट गर्न? राम्रो काम गर न, दुईजनाले राम्रो भन्यो भने हुन्छ नि। अब अस्ति के भनेर लायो त्यो सस्मिस पोखरेल भन्नेले, हेर्नु न, विद्यार्थीको फी नलिने भने सबै सरकारी उसले त खोइ नगरपालिकालाई लिएर पठायो, उसलाई लिएर पठायो। अहिले के भनेर भन्यो भनेदेखि नगरपालिकाले यो गर्नुपर्छ भनेर भन्थ्यो। भनेपछि त्यही गर्ने नगरपालिका रहेछ भने यहाँ आएर किन भुक्नु, किन भुक्नु? मैले त भनेको थिएँ नि गोविन्द केसीको चङ्गुलको भनेर मैले भन्दाखेरि पुगेको थिएन। हिजो अस्तिको दिन आएर जगदीश अग्रवाल छ नि, जगदीश अग्रवाललाई बालेन शाहको के भनेर नियुक्ति गरे? अवैधानिक स्वास्थ्य सल्लाहकार, जसले कि यो देशमा मेडिकल कलेज बन्द गर्नुपर्छ भन्ने मान्छे, बालेनको स्वास्थ्य सल्लाहकार। किनभने गोविन्द केसीले पहिलोचोटि टिचिङमा अर्को डिन हटाएर जगदीश अग्रवाललाई डिन बनाएको थियो, उसको लागि लडेको थियो। भनेपछि चिज कहाँ आएर जोडिएको रहेछ चिज। अब हाम्रा 19वटा मेडिकल कलेज बन्द हुँदैछ नि यहाँ। एउटा कुरो म भन्दैछु त, राज्यको कोषबाट सहकारी पीडितको पैसा भनेर चाहिँ रवि लामिछाने के धनराज गुरुङ लगायत छन् नि त, एमालेका छन् नि त, जीबी राई सब एमालेका नेता, काङ्ग्रेसका नेता, रवि लामिछाने रासपाका नेताले खाएको छ। त्यो पैसो तिनीहरूबाट उठाएर चाहिँ तिर न। आज किसानले गाईको दुधको पैसा, एकछिन आज त्यो आउँछु, आज गाउँका किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ रहेछ हौ दुधको पैसा। आज हामीले स्वास्थ्य बिमा उपचार गरेको हाम्रो देशभरिको मेडिकल कलेजहरूले झन्डै 20 अरब रुपियाँ पाउनु पर्ने रहेछ, हामीले त्यो पाएको छैन। सुनिल शर्माको मात्रै 104 करोड रुपियाँ रहेछ होइन, हाम्रो 40 करोडदेखि माथि छ, हामीले त्यो पैसा नपाउने कुरै उठ्दैन। अनि हामीले राज्य कोषलाई फेरि त्यो पैसा पनि नि बिमाको 3500 रुपियाँ तिरेको पैसा ल्याएर होल्ड गरेर आएको छ, जनताले तिरेको पैसा दबाई गरेपछि तिर्नु पर्दैन, त्यो तिरेको छैन। अनि यिनीहरू सहकारी ठगको पैसा चाहिँ राज्यको ढिकुटीबाट 44 अर्ब छुट्याएको छ अरे। ल हेरौँ त तिर्नु त कसरी तिर्दा रहेछ, ल तिर्नु त। अहिले जनतालाई मल चाहिएको होइन, यो जेठ लाग्यो होइन, असारमा धान रोपिन्छ, जेठ लाग्यो होइन, मल दिनुपर्छ कि पर्दैन? मल दिनुपर्छ कि पर्दैन? बालेन आउने बित्तिकै कति ल्यायो ऋण? हिजो त केपी ओली हुँदाखेरि अर्को काङ्ग्रेस हुँदा ऋण खायो भन्थ्यो त, कति आयो ऋण? पटक्कै पछि म त यो यिनीहरूको क्याबिनेट भन्ने बित्तिकै 50 अरब चाहिँ थपियो है भन्नेमा पुग्छु, क्याबिनेट भन्ने बित्तिकै ऋण लिइहाल्ने। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्छु भने हामी एक ढिक्का भएर अघि बढौँ। र खास गरेर म के भन्छु भनेदेखि मैले त हिजोदेखि भनेको थिएँ सुकुहरूलाई, सुकुम्बासीहरूलाई, सुकुम्बासी भनेर भन्नुभन्दा सुकु भन्दा ठिक हुन्छ, किन बासी नै भन्नु भनेर, किन यिनलाई मैले भन्दाखेरि नि होइन बालेनले आएर हामीलाई धनी पूर्जा दिन्छ भनेर राख्दै हातेमा ला खायौ भेटायौ। अब अहिले के भयो तपाईँलाई थाहा छ? फेरि यो परदेशको चुनाव हुनेवाला छैन नि, यो कुरा बुझ्नु नि तपाईँहरूले। अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो हो, त्यस्तो एलर्जी भएको छ घन्टी भनेपछि, हो कि होइन? हेरौँ न अनि घन्टीको सांसद त्यो 30 अरब त्यो उसको कसले चलाएको रहेछ देश? मैले भन्न हिजो शेरबहादुरको पार्टनरको सतीश लाल, केपी ओलीको पार्टनरको सतीश लाल, प्रचण्डको पार्टनरको सतीश लाल, एनसीएलको अहिले सुशीला कार्की र को पालामा जगदीश खरेलको पार्टनरको सतीश लाल, उहाँदेखिको कनेक्सन भएर अहिले विनोद शर्मा भनेको सतीश लाललाई 39 अर्ब रुपियाँ पैसा कर छुट गरौँ भन्ने मान्छे प्रधान न्यायाधीश बने भनेपछि नि कहाँ रहेछ कनेक्सन? कसले चलाएको रहेछ? डिप स्टेट भनेको त्यही हो है साथी हो, कुरो बुझ्यौ? डिप स्टेट एउटा स्टेट हुन्छ, स्टेटभित्र अर्को गहिरो स्टेट हुन्छ क्या, भित्र बस्छ क्या, त्यो गर्भमा बस्छ। गर्भमा त्यो चाहिँ सतीश लाल आचार्य हो, त्यो सिङ्गापुरमा बस्छ। सिङ्गापुरमा त्यो आइएल आचार्यको छोरो हो, उसको बुवा चाहिँ पेटको डाक्टर हुन् पहिला, आइएल आचार्य भन्ने डाक्टर थिए, उसको छोरा हो। कुरो बुझ्नुभयो तपाईँले? भनेपछि 30 अरब झम पारेर चाहिँ नि हाम्रो सत के अरे उसको नाम खरेलजी, जगदीश खरेल उता जानुभयो स्विजरल्यान्ड। त्यसमा सुशीला आमालाई पनि मिलाएको छ, मैले त उहिल्यै सुनेको, 3 मिलाएको थियो अरे। सबैलाई उहीँ स्मार्ट एक्जिटामा, केपी ओलीको जहाँ पार्टनरसिप हो नि स्मार्ट एक्जिटामा, त्यहीँ उहाँहरूको पनि सेयर हो, कसैको नाममा हो। प्रचण्डको पनि त्यहीँ छ, शेरबहादुरको पनि त्यहीँ छ, सेयर चाहिँ त्यहीँ छ है स्मार्ट एक्जिटामा। अनि यता ज्योति पाण्डे त्यो ब्याङ्कले त आफ्नो धितो राखेको लिलाम गर्यो, धितो राखेको सम्पत्ति त लिलाम गर्छ नि त ब्याङ्कले त, पैसा लगेपछि त जनताको पैसा हो। अनि ज्योति पाण्डेलाई अब इन्भेस्टमेन्ट ब्याङ्कको मिले महत्त्व भन्छन्, त्योसँग मतलब भएन नि, किन लिलाम गर्न चाहिँ दिएको त? उसले रोक्नुपर्छ नि त, सुशीला कार्कीले रोक्नुपर्छ, ऊ हाम्रो के अरे त्यसको नाम जगदीश खरेलले रोक्नुपर्छ नि। अनि जो ऊ इन्भेस्टमेन्ट ब्याङ्कको सिइओ ज्योति पाण्डेलाई ऊ गरेर हुन्छ अहिले पक्रिन्छु भनेर, जो होचो उसैका मुखमा घोचो हुन्छ। किन लगानी नै गर्नु भएन ब्याङ्कले? हो कि भन्नुहोस् त? लगानी गरेर धितो राखेको सम्पत्ति लिलाम गरेर लान्छ त, त्यो त सरकारकै पनि लान्छ। अहिले हाम्रो देशले एसियाली डेभलपमेन्ट ब्याङ्कबाट देश डाकट राख्दै उ गर्दैछ, पैसा तिर्न सकेन भने लाँदैन, देशै लान्छ नि, लाँदैन। त्यही हो नि डाकटी भनेको। त्यसले गर्दाखेरि सबैले के बुझ्नु पर्यो भने घन्टी टिनिनी भेटाए, सबैलाई टिनिनी भएको छ अहिले। मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे, अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? परै परेन भन्नु न। कति सुता कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर, दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने, कस्तो खालको कुरो होइन? गरिबले त दुई तला घरै न, दुई तला घर पर्छ भने भत्काइहाल्छ। भत्काउँदा हुँदा शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। जम्मा जम्मै के गरेको छ यिनीहरूले थाहा छ? आयोग हटाएर समिति बनाए, ती पुराना राजदूत फर्काएर अब नयाँ आफ्ना मान्छे पठाउँछन् माल खाएर। भिसीहरूलाई पनि त्यही हो, बार्गेनिङ गरेर खायो, मान्छे हटाएर 1500 हटाएपछि त सबै खानै आएका हुन्, मुख भएकै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसिया छ। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछ। कुन चाहिँलाई पक्रिन सक्यो? डिप स्टेटको कसलाई पक्रियो? पवन गोल्यानलाई पक्रियो, ऊ रासपाकै हो, रासपालाई लगानी गरेको, किन पक्रिँदैन? सबैभन्दा फटाइ गरेको त्यो पवन गोल्यानले हो। दिपेन्द्र अग्रवाललाई पक्रिन सक्यो? सकेन नि। किनभनेदेखि अरूलाई पक्रिन्छ, साङ्घाई ग्रुपलाई पक्रिन्छ, विशाल ग्रुपलाई पक्रिन्छ त पक्रिन सक्दैन नि। सबै सेटिङ भइसकेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने गुन्डाहरूले के गर्छ भन्दाखेरि हुन्छ नि, गुन्डाहरूले पुरा इन्डियातिर ड्याङ्ग एउटालाई मार्छ र तर्साउँछ, मार्छ नै, अनि म फलानु भनेर अनि त्यहाँबाट पैसा उठाउँछ क्या। एउटा दीपक भट्टलाई हालिदिएपछि, एउटा शेखर गोल्छालाई 2-4 दिन थुनिदिएपछि अरू त आउनु पऱ्यो नि त लाइनमा झोला बोकेर आउनु परेन। जम्मा त्यति मात्रै है भाइ, अरू हुनेवाला केही छैन यहाँ। अब मलाई एउटा कुरा थाहा छ, भदौ 23 र 24 गतेको जुन कार्की आयोगको जुन छ नि, त्यसको त मलाई विश्वासै छैन। त्योबाट त केपीलाई पनि कारवाही भएन, हुनै हुँदैन, उसलाई पनि भएन, भएन नि सक्यो होइन। भदौ 23 र 24 को जेनजीले भेटाए, भयो त भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि, त्यो चाहिँ लिली थापाको नेतृत्वमा। ती लिली थापा चाहिँ महान रहेछन् मान्छे। यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्टिया झम्टै छन् अरे। हामीले अब 15 दिनको टाइम दिन्छौँ, यिनलाई सार्वजनिक गरून्, होइन भने हामी कमसेकम पनि 5000 मान्छे लिएर चाहिँ नि साथी हो मानव अधिकार आयोग घेरा गरेर त्यो चाहिँ प्रतिवेदन जनताका अगाडि लिली थापाले सार्वजनिक गरिदिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगले। होइन भनेदेखि तपाईँलाई डर छ भने भन्नुहोस्, मलाई दिनुहोस्, म सार्वजनिक गर्छु। गोली खानु परे मै खाउँला, मर्नु परे मै मरौँला, तपाईँलाई डर छ भने। र राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टको घटनालाई सार्वजनिक गर्नु पर्यो। जम्मा कुरा यो अहिलेको र अहिलेको सुकुम्बासीहरूदेखि लिएर देशभरि रहेका जुन सुकुम्बासी होस् जोसुकै होस्, उहाँहरूले के बुझ्नु पर्यो भने यो भनेको सर्वोच्चले दिएको भनेको अन्तरिम हो, अहिले केही समयलाई हो। यो कुरा बुझ्नुहोस् है। यो फुल फ्लेजमा फैसला हुँदाखेरि नि फेरि यो भत्काउने नै भनेर आउँछ नि। त्यसले गर्दाखेरि तपाईँहरू बेलैमा सचेत भएर हामीलाई साथ दिनुहोस् र यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था नफ्याँकिकन त नि यहाँ बाँच्नेवाला कोही पनि छैन। राधाले पनि त्यही भनेको, मैले पनि त्यही भनेको हो कि होइन? ल त्यो हो मेरो कुरा। सुकुम्बासीको एकजना साथी को हो, खोइ त कहाँ हुनुहुन्छ, को कटेल? अनि सुकुम्बासीहरू त उहाँ यसरी सोध्नु न, त्यसरी भन्दा पनि त्यो अहिले छोड्नु छोड्नु छोड्नु। सुकुम्बासीले उहाँलाई विवादमा ल्याउँछन्। त्यसले गर्दाखेरि नि सुकुम्बासीको कुरामा के छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि उहाँहरूलाई छुट्टै सोध्नु न, छुट्टै कुरा गराउँदा हुन्छ, यहाँ नगरौँ। अब अरू कुरा केही छ? क्वेसन छ केही छ? क्वेसन छ?